ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पातञ्जलि दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले 45 नम्बर सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेको छौँ। यो सूत्र ईश्वर प्रणिधान। ऋषि पतञ्जलि भन्नुहुन्छ, यो ईश्वर प्रणिधान, ईश्वरको विधा र विषयमा चाहिँ हामीहरूले अत्यधिक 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 मात्रामा चाहिँ अध्ययन, अनुसन्धान र अभ्यास गर्नुपर्ने हुन्छ। अब हामी योगका विद्यार्थी, योगका जिज्ञासु, योगको साधक, अब हामीहरूले ईश्वरलाई खोज्नको लागि चाहिँ नि यदि बाहिरतिर लाग्यौँ, बाहिर बाहिर नै हामीले ईश्वर कहाँ हुनुहुन्छ, ईश्वर भनेको को हो, ईश्वर भनेको के हो भनेर यसरी चाहिँ हामी बाहिर बाहिर खोज्नतिर लाग्यौँ भनेदेखि अब हामीले योग गरेर पनि योग गरेनौँ, हामीले चाहिँ नि योगलाई जानेर पनि योगलाई जानेनौँ हामीले चाहिँ नि भनेर यसरी चाहिँ नि जान्नुपर्ने हुन्छ, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। ईश्वर सर्वव्यापक हुनुहुन्छ, ईश्वर सर्वज्ञ हुनुहुन्छ, ईश्वर सर्वश्रेष्ठ हुनुहुन्छ, ईश्वर जहाँ आनन्द छ, जहाँ उज्यालो न उज्यालो उज्यालो उज्यालो, कहीँ कतै अन्धकार अन्धकार भन्ने नै छैन, प्रकाशै प्रकाश, उज्यालो प्रकाशै प्रकाश छ। अनि जहाँ सत्य छ, जहाँ सत्य छ, त्यसो भएर यहाँ हाम्रा ऋषिहरू भन्नुहुन्छ सच्चिदानन्द रूप शिवोहम शिवोहम। सत भनेको सत्य नै ईश्वर हो, चित रूपी प्रकाश नै ईश्वर हो र आनन्द नै ईश्वर हो। सच्चिदानन्द रूप शिवोहम शिवोहम, त्यो शिव नै ईश्वर हो, ईश्वर नै शिव हो, शिव नै आनन्द हो, आनन्द नै त्यो सत्य हो, सत्य नै त्यो उज्यालो प्रकाश, त्यो प्रकाश नै सत्य, शिव, सुन्दर, आनन्द र भगवान हो। अब सत्य नै यदि चाहिँ शिव हो र प्रकाश, उज्यालो प्रकाश नै शिव हो र आनन्द नै शिव हो भने अब हामीहरूले चाहिँ सत्यको अर्थ कसरी बुझेको छौँ, प्रकाशको अर्थलाई कसरी हामीले अर्थ गरिरहेको छौँ, आनन्दलाई कसरी परिभाषित गरिरहेका छौँ हामीले। अब यो बुझ्नुको लागि चाहिँ नि हामीहरू यदि बाहिर सत्य खोज्न थाल्यौँ, यदि बाहिरको प्रकाशलाई नै प्रकाश भनेर खोज्न थाल्यौँ र बाहिर नै आनन्दको चाहिँ हामीले चाहिँ लागि चाहिँ दौडधुप गर्न थाल्यौँ भने अब हामीहरूले योग गरेर पनि योग गरेनौँ हामीले चाहिँ। सत्य पाउनको लागि चाहिँ नि स्वयं आफू नै सत्स्वरूप बन्नुपर्ने हुन्छ। जहाँ सत्य हुन्छ त्यहाँ कुनै पनि कुनै पनि कुनै पनि असत्य, अशान्ति, अहङ्कार, यो विनाश, त्यो कुनै नै त्यसको अस्तित्व नै हुँदैन सत्यको अगाडि चाहिँ। जहाँ प्रकाश छ त्यो यस्तो प्रकाश, जस्तो अहिले हामीहरूको प्रकाश त हामीहरूको बिहान सूर्य उदय भयो, प्रकाश चाहिँ झलमल्लै भयो, अनि साँझ सूर्य अस्त भयो, अब छैन प्रकाश छैन। अब अहिले कोठामा चाहिँ हामी बिजुली बत्ती बालिरहेका छौँ, अहिले उज्यालो प्रकाश छ अहिले चाहिँ। कथम कदाचित चाहिँ त्यो यसको केन्द्रीय जो हामीले बालिरहेको विद्युतको चाहिँ नि केन्द्रीय विभाग छ, स्टेसनहरू छ, त्यो स्टेसनले चाहिँ त्यहाँ बत्ती उसले निभाइदियो भनेदेखि अब यहाँ हामीले जतिसुकै प्रयत्न गरे पनि त्यो बिजुली कहाँ बाल्न मिल्छ र? मिल्दैन नि। सूर्यकै कुरालाई लियौँ हामी चाहिँ, सूर्य अस्त भइसकेपछि अब त्यो चाहिँ नि हामीले उज्यालो खोजेर मिल्छ र? मिल्दैन नि। त त्यही हो त, त्यो प्रकाश नै ईश्वर हो त, त्यो प्रकाश नै शिव हो त, होइन नि। यहाँ भन्न खोजेको यहाँ प्रकाश, त्यो यस्तो प्रकाश जो एकपटक चाहिँ त्यो अवतरण भएपछि, त्यो यस्तो प्रकाश जुन प्रकाशलाई देखिसकेपछि अब त्यो प्रकाश त अनवरत अनवरत चाहिँ पुरा शरीरको, मनको, मस्तिष्कको र जीवन र जगतको र जगतमा कण कणमा अणु अणुमा चाहिँ त्यो प्रकाशै प्रकाश, प्रकाशै प्रकाश, प्रकाशै प्रकाश चाहिँ अब त्यहाँ अवतरण हुन्छ। त्यहाँ आँखा खोले पनि उज्यालै उज्यालो मात्र होइन, आँखा बन्द गरेपछि त झन् उज्यालो, झन् उज्यालो, यस्तो उज्यालो, यस्तो उज्यालो, जुन उज्यालो त हामीले कल्पना पनि गर्न सक्दैनौँ हामी चाहिँ, त्यस्तो उज्यालो, त्यस्तो प्रकाश। त्यो प्रकाशको चाहिँ यदि हामीहरूले खोजेको हो, खोज्ने हो भने त्यो प्रकाश बाहिर खोजेर हुँदैन, बाहिर खोजेर पाइँदैन त्यो प्रकाश चाहिँ। जुन दिन जब चाहिँ हामी पुरा आँखा बन्द गर्छौँ, सयमा 100% नै जब हामी आँखालाई चाहिँ नि पुराको पुरा जब बन्द गर्छौँ, अनि त्यो अवस्थामा चाहिँ जब त्यो प्रकाशको अवतरण हुन्छ, त्यो प्रकाश वास्तविक प्रकाश त त्यो प्रकाश हो, वास्तविक उज्यालो त त्यो उज्यालो हो। त्यो उज्यालो, त्यो प्रकाशले चाहिँ उसैको नाम शिव हो, उसैको नाम भगवान हो, उसैको नाम ईश्वर हो। अर्को आनन्द। अब हामी अहिले आनन्दको लागि चाहिँ यति दौडेको छौँ, दौडेको छौँ, दौडेको छौँ, दौडेको छौँ। हामी पाइला पाइलामा हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक विधा र विषयमा हामी आनन्द खोजिरहेको छौँ, खोजिरहेको छौँ, खोजिरहेको छौँ। छ जस्तो दाल भात तरकारी चाहिँ मिठो खायो, आनन्द छ, तर एकछिनपछि छैन फेरि चाहिँ। अहिले असाध्यै मिठो छ त्यही दाल भात तरकारी, यति मिठो, यति मिठो, यति मिठो। जब भोक लागेको हुन्छ यस्तो मिठो हुन्छ त्यो भोक लागेको बेलामा। अब टन्न अगायो, अगाउने बित्तिकै अब त्यही मिठो अब नमिठो भनिदिन्छ फेरि चाहिँ नि।
भोको हुँदाखेरिको अवस्थामा चाहिँ त्यही दाल भात तरकारीले यस्तो आनन्द, यस्तो आनन्द, यस्तो आनन्द दिइरहेको थियो, दिइरहेको थियो, दिइरहेको थियो। अब टन्न अघायो, अघाउने बित्तिकै चाहिँ त्यही दाल भात तरकारीले अब उसले आनन्द दिनुहोस् छोडिदियो। अब उसले फेरि चाहिँ त्यो यो हामीले चाहिँ नि हरेक दिन, हरेक पल, हरेक क्षण चाहिँ नि त्यो आनन्द त पाएको पाइछ, पाएको पाएछ, पाएको पाएछ। आनन्द पाउनु पाएको छैन, बस त्यो चाहिँ नि फुत्किसकेको हुन्छ। त्यो आनन्द त पक्कै पनि शिव होइन त, त्यो आनन्द त पक्कै पनि त्यो ईश्वर होइन त। यहाँ भन्न खोजेको आनन्द त्यो आनन्द हो जुन आनन्द चाहिँ नि अवतरण भएपछि त्यो आनन्द त अब कहिले पनि, कहिले पनि, कहिले पनि भोको होस् कि अघाएको होस्, उज्यालो होस् कि अन्धकार होस्, आँखा बन्द गरोस् कि आँखा खुला गरोस्, दुःख होस् कि सुख होस्, बस त्यो आनन्द त जहाँ पनि छ, जहाँ पनि छ, जतिखेर पनि छ, जतिखेर पनि छ, त्यो आनन्द नै चाहिँ त्यो चाहिँ शिव हो। त्यो शिव नै उनी ईश्वर हुन्, परमात्मा हुन्। भने त्यो आनन्दको लागि चाहिँ हामीले अहिले के गरेछौँ त भन्दा बाहिरै खोजिरहेको छौँ, बाहिरै खोजिरहेको छौँ, बाहिरै खोजिरहेको छौँ। त अब हामीले यहाँ ऋषि, हाम्रा गुरुहरू, हाम्रो चाहिँ वैदिक सनातन धर्मका शास्त्रहरूले भन्छन्, सच्चिदानन्द रूप शिवोहम शिवोहम, ओम सच्चिदानन्द रूप शिवोहम शिवोहम, शिवोहम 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 शिवोहम, ओम सच्चिदानन्द रूप शिवोहम शिवोहम। मसँग आनन्द छ, मसँगै प्रकाश छ, मसँगै सत्य छ भने अब मैले जहाँ गए पनि, जहाँ गए पनि, जहाँ गए पनि मैले आनन्दै आनन्द पाउँछु। त्यो भीषण युद्धमा जाउँ जहाँ अशान्तै अशान्त छ, कोलाहल छ, त्यहाँ मृत्युले ताण्डव चाहिँ नृत्य गरिरहेको छ, त्यहाँ गए पनि चाहिँ आनन्द। जहाँ चाहिँ नि असाध्यै मिठो दाल भात तरकारी खाएको छ त्यहाँ पनि आनन्द। कुनै चाहिँ नि मसान घाटमा चाहिँ त्यहाँ मान्छे मरेर चाहिँ त्यहाँ रोएर चिच्याइरहेको छ, अब त्यहाँ पनि आनन्दै छ, त्यहाँ पनि आनन्दै छ। त्यो आनन्द पो आनन्द त, त्यो उज्यालो पो उज्यालो त, जहाँ पनि उज्यालो चाहिँ नि त्यो सत्य पो त्यो सत्य, जहाँ पनि, जहाँ पनि, जहाँ पनि त्यो सत्य सत्य नै छ, सत्य सत्य नै छ। अब हामीलाई त्यस्तो लाग्दै लाग्दैन, त्यो सोच्न पनि सक्दैनौँ हामी चाहिँ नि। अहिले ब्रह्मलीन हुनुभयो चुनचुन बाबा चाहिँ नि पशुपति क्षेत्रमा लामो समयदेखिबाट त्यहाँ साधना गरेर बसिरहनु भएको त्यो चुनचुन बाबा कालो वस्त्र धारण गर्नुहुन्थ्यो। भनिन्छ उहाँ कहिले पनि नुहाउनु भएन। उहाँले जुन लुगा चाहिँ लगाउनुहुन्थ्यो त्यो लुगा त लामोभन्दा लामो समयदेखिबाट त्यो शरीरले छोडेकै थिएन।
एकपटक यस्तो घटना घट्यो, क्यान्सर रोगले पीडित हुनुभयो उहाँ चाहिँ। अनि उहाँका चेलाहरू, उहाँका भक्तहरू हुनुहुन्थ्यो। उहाँका कोही कोही भक्तहरू त प्रधानमन्त्री पनि थिए। मन्त्री, प्रधानमन्त्री, सांसददेखि लिएर धनाढ्य मानिसहरू पनि उहाँका चाहिँ परम भक्तहरू थिए। लौ चुनचुन बाबालाई चाहिँ क्यान्सर रोग लाग्यो भन्ने बित्तिकै चाहिँ ती भक्तहरू सबै मिलेर चाहिँ हस्पिटल लिएर गए। क्यान्सर हस्पिटलमा त्यहाँ परीक्षण भयो, त्यहाँ अपरेसन गर्नुपर्ने भयो र अपरेसनको लागि तयारी भयो। र अपरेसनको लागि त सबै कपडा त निकाल्नु पर्यो। उहाँले धारण गर्नुभएको त्यो कपडा निकालेर चाहिँ भित्तामा टाँगियो। त्यतिखेर बल्ल थाहा भयो कि चाहिँ उहाँको त्यो कपडामा कति जुम्रा रहेछ र कति उडुस र कति उपिया रहेछ भन्ने कुरा चाहिँ। पत्रमाथि पत्र, पत्रमाथि पत्र चाहिँ छपक्कै जुम्रै जुम्रा, जुम्रै जुम्रा। अब हामी कल्पना गरौँ त, कथम कदाचित कहिले कहिले झुक्किएर चाहिँ एउटा मात्रै जुम्रा चाहिँ शरीरमा आयो या कपडामा आयो भने निन्द्रा लाग्दैन, सुत्न सक्दैनौँ, हामी छटपटिन्छौँ, छटपटिन्छौँ। हामी चाहिँ त्यो जुम्रालाई टिपेर बाहिर नफालेसम्म त्यो निन्द्रै लाग्दैन, शान्ति नै हुँदैन। जबकि त्यो चुनचुन बाबा जब अपरेसन चाहिँ सकियो अनि त्यसपछि चाहिँ उहाँले चाहिँ आफ्नो कपडा खोज्नुभयो अनि कपडा चाहिँ त्यहाँ भित्तामा टाँगेको देखाइदिए ती नर्सहरू, डक्टरले। अनि त्यो भित्तामा त छपक्कै चाहिँ जुम्रा चाहिँ सलबलाइरहेका थिए। त्यो दृश्य र त्यो घटना देखेपछि चुनचुन बाबा रुनुभयो। त्यो चाहिँ आँखाबाट टपक्क गभरी आँसु भएर चाहिँ आँसु टपक्क खस्यो। हामीहरूको लागि पो त्यो जुम्रा हो त, हामीहरूको लागि पो त्यो उडुस हो त, हामीहरूको लागि पो त्यो शत्रु हो त, हामीहरूको लागि पो त्यो चाहिँ एकदम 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 त्यो त्याज्य, एकदम त्याज्य, जसलाई अतिशय हामी घृणा गर्छौँ, जसलाई अतिशय हामी विरोध गर्छौँ, जसलाई अतिशय हामी चाहिँ एक पल र एक क्षण पनि आफ्नो नजिक देख्न चाहँदैनौँ। अब त्यो चुनचुन बाबाको लागि त चाहिँ उहाँको लागि त्यो त परम हितैषी, परम मित्र, जो त्यो कपडाबाट निस्किएर त्यो कपडामा चाहिँ कैयौँ वर्षदेखि, कैयौँ वर्षदेखि चाहिँ त्यो जुम्रालाई पालेर राख्नुभएको त्यो चुनचुन बाबाले चाहिँ जब त्यो कपडाबाट चाहिँ बिचल्ली भएर चाहिँ जब भित्ता भित्तामा चाहिँ दौडेको देख्नुभयो, उहाँको आँखाबाट आँसु आयो। किनकि सानो मेहनतले, सानो चाहिँ दुःखले त्यो जुम्रालाई चाहिँ पालेर राख्नुभएको थिएन उहाँले चाहिँ। जुम्रा मात्रै होइन, उहाँको चाहिँ त्यो आश्रममा साङ्ला पालेर राख्नुभएको थियो, मुसा पालेर राख्नुभएको थियो। त्यहाँ कुकुरलाई त भैरव भनेर चाहिँ पूजै गरिन्छ त्यहाँ चाहिँ। अहिले पनि उहाँको त्यो आश्रममा त्यहाँ उहाँका शिष्यहरू, भक्तहरू हुनुहुन्छ। उहाँ त ब्रह्मलीन भइसक्नुभयो। उहाँले त्यो साङ्लालाई के खुवाउनुपर्छ, मुसालाई के खुवाउनुपर्छ, उडुसलाई के खुवाउनुपर्छ, जुम्रालाई के खुवाउनुपर्छ, त्यो भित्तामा चाहिँ उहाँले खानेकुराहरूको व्यवस्था गरिदिनुहुन्थ्यो। कुकुरलाई के खुवाउनुपर्छ, गाईलाई के खुवाउनुपर्छ, त्यसको व्यवस्था गर्नुहुन्थ्यो उहाँले चाहिँ।
अब यो हामीले अहिले चाहिँ नि सुन्दा मात्रै पनि हाम्रो आङ जिरिङ्ग भएर आउँछ कि चुनचुन बाबाको त्यो कपडामा जुम्रै जुम्रा, जुम्रै जुम्रा। अब त्यो जुम्राले टोकेन होला त उहाँलाई? त्यो जुम्रा चाहिँ शरीरमा सलबलाएन होला त? त्यो जुम्राले चाहिँ शरीरमा आतङ्कित गराएन होला त? यदि त्यो हुन्थ्यो भने त त्यो जुम्रा पालेर राखेको कपडा चाहिँ नि सायद त्यो घटना घट्दैन थियो होला चाहिँ नि, होइन नि? बुद्ध भन्नुहुन्छ मैत्रीय भन्नुहुन्छ, मैत्रीय। सारा विश्व ब्रह्माण्डको अणु अणुलाई चाहिँ मित्रताको भाव चाहिँ नि, मैत्रीय भावना, चाहे त्यो जुम्रा होस्, चाहे त्यो उडुस होस्, चाहे त्यो सर्प होस्, चाहे त्यो बाघ भालु नै किन नहोस्, त्यो सन्तको लागि, सिद्ध पुरुषको लागि चाहिँ नि ती सबै मित्र बन्छन्, सबै मित्र मित्र। त्यो जुम्राले टोक्दैन नि, सर्पले डस्दैन नि, जसरी शिवले चाहिँ सर्पको माला लगाएर हिँड्नुहुन्छ। त्यो जुम्राले चाहिँ नि त्यहाँ टोक्ने भएको भएदेखि, जुम्राले रगत चुस्ने भएको भएदेखि त्यो एउटा जुम्राले चाहिँ नि त कति चाहिँ नि सताउँछ हामीहरूलाई चाहिँ नि भने जुम्रै जुम्राको खानी छ त्यो कपडामा, टोक्दैन नि, टोक्दै टोक्दैन नि। जब मैत्री भावना हुन्छ, म नै चाहिँ नि ब्रह्माण्ड हुँ, सारा सम्पूर्ण ब्रह्माण्डमा केवल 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 म नै म हुँ, म नै म हुँ। मैले चाहिँ नि कसैलाई घृणा गरेँ भनेदेखि उसले मलाई घृणा गर्छ। मैले कसैलाई चाहिँ रिस चाहिँ नि ईर्ष्या चाहिँ नि मैले चाहिँ नि उसलाई गरेँ भने उसले पनि मलाई रिस र ईर्ष्या गर्छ। मैले कसैलाई गाली गरेँ भने उसले पनि मलाई गाली गर्छ। मैले कसैलाई राम्रो भन्यो भने उसले पनि मलाई राम्रो भन्छ। जब मैले चाहिँ नि जे गरेँ अरूले त्यही गर्छ भने जब म प्रेम गर्छु, जब म माया गर्छु, त्यो जुम्रा होस् कि चाहिँ उडुस होस्, लामखुट्टे होस् कि चाहिँ त्यो सर्प होस्, मेरो हृदयबाट चाहिँ त्यो जुम्रा होस् या त्यो मलाई मिठोभन्दा मिठो, मिठोभन्दा मिठो दिने चाहिँ कुनै पनि त्यो मौरी नै किन नहोस्, या मलाई दुध खुवाउने गाई नै किन नहोस्, जब मैत्री भावना छ, त्यो दृष्टिकोण छ, त्यो दृष्टिकोण बनेको छ, मेरो भित्र चाहिँ नि सहिष्णुता छ, मेरो भित्र चाहिँ नि सान्त्वना छ, मेरो भित्र चाहिँ नि दया करुणा र ममता छ, मेरो भित्र प्रेमै प्रेम छ, प्रेमै प्रेम छ भने अब त्यो उडुस होस् कि उपियाँ होस्, लामखुट्टे होस् कि सर्प होस्, बाघ होस् कि भालु होस्, या त्यो गाई होस् कि चाहिँ त्यो चाहिँ नि चाहे त्यो चण्डाल होस्, त्यो दुष्ट होस् कि मित्र होस्, अब त्यसले केही फरक पर्दैन र केही फरक पार्दैन। किनकि शत्रु चाहिँ बनाउने म आफैले हो र मित्र बनाउने पनि म आफैले हो। मैले कसैलाई चाहिँ शत्रु माने भने उसले पनि मलाई शत्रु मान्छ, मैले कसैलाई मित्र माने भने उसले पनि मलाई मित्र मान्छ। यो त मैले जे दिन्छु त्यही अरूले दिने हो। तर हामी अहिले चाहिँ त्यो उल्टो बाटो हिँडिरहेका छौँ। हामी चाहन्छौँ उसले पहिला मलाई प्रेम गरोस् अनि म उसलाई प्रेम दिन्छु भन्छौँ हामी चाहिँ नि। उसले मलाई माया गरोस् अनि म उसलाई माया गर्छु भन्छौँ हामी चाहिँ नि। हामी त्यो भन्दै भन्दैन म पहिला माया गर्छु अनि उसले मलाई माया गरोस् भनेर यसो होइन, भन्नुपर्ने यसो हो, हुनुपर्ने यस्तो हो, तर यसको उल्टो बाटो हामी हिँडिरहेको हुन्छौँ। यदि मैले त्यो उडुसलाई माया गरेँ, यदि मैले त्यो जुम्रालाई माया गरेँ, यदि मैले त्यो लामखुट्टेलाई माया गरेँ भने त्यो लामखुट्टेले चाहिँ मलाई चाहिँ माया गर्छ त, उसले टोक्दैन नि, रगत चुस्न आउँदैन नि ऊ चाहिँ। त्यो चुनचुन बाबाको चाहिँ त्यो लुगामा टन्न जुम्रै जुम्रा, यदि त्यस्तो चाहिँ जुम्रै जुम्राले चाहिँ टोकेर रगत चुस्ने भएदेखि त जीवित रहन्थ्यो होला त मान्छे। टोक्दैन नि, टोक्दैन नि। जब आफूले चाहिँ नि मित्र भावना गर्छ भने त्यो जुम्रा होस् कि उडुस होस् कि मच्छर होस्, चाहे त्यो सर्प नै किन नहोस्, उसले पनि माया गर्छ, उसले पनि प्रेम गर्छ। त्यही म सत्य छु, म सत्यको व्रतको पालना गर्छु भने अब जगत नै सबै मेरो लागि सत्य बन्छ, असत्य नै रहँदैन, असत्य नै हुँदैन। एकपटक चाहिँ एकजना गुरु हुनुहुन्थ्यो, उच्च कोटिको गुरु हुनुहुन्थ्यो, ठुलो सन्त महात्मा हुनुहुन्थ्यो। अनि गीता उहाँको लागि प्राणभन्दा पनि प्यारो, प्राणभन्दा पनि प्यारो थियो। अब यस्ता सन्तहरू चाहिँ नि खालि त्यो गीता पढ्ने मात्रै चाहिँ नि त्यस्ता सन्त महात्मा सिद्ध पुरुष हुन्छन् भन्ने होइन नि। क्रिस्चियनमा पनि चाहिँ त्यस्ता सन्तहरू छन्, मुस्लिमहरूमा पनि त्यस्ता उच्च कोटिका सन्तहरू छन् त्यहाँ। एकजना मुस्लिम सन्त चाहिँ नि जसरी चाहिँ नि एउटा हिन्दू सन्तले चाहिँ नि गीतालाई चाहिँ नि असाध्यै असाध्यै श्रद्धा, विश्वास र गीतालाई चाहिँ भगवान, सर्वश्रेष्ठ चाहिँ भगवान, सर्वश्रेष्ठ चाहिँ शास्त्र भनेर चाहिँ हृदयमा चाहिँ नि आफ्नो हृदयको टुक्रा भन्दा पनि माया गरेर जतन गरेर राख्ने गरेको हुन्छ। ठिक त्यसरी नै चाहिँ नि एउटा मुसलमान उच्च कोटिको सन्त छ, सिद्ध पुरुष छ भने उसले पनि कुरानलाई त्यसरी नै चाहिँ उसले माया गरेर जतन गरेर राखेको हुन्छ। अनि त्यो सन्त चाहिँ नि मक्का मदिना जानुपर्ने भयो, ठुलो पर्वको समय आयो। त उसको चाहिँ एकजना युवती शिष्य थिइन्, उनी चाहिँ असाध्यै इमान्दार, सत्यनिष्ठ, सत्यवादी, अतिशय धार्मिक, अतिशय धार्मिक।
अनि चाहिँ नि मक्का मदिना जाँदाखेरिमा अब त्यो चाहिँ नि पवित्र चाहिँ नि त्यो चाहिँ नि कुरान त्यो शास्त्र अपवित्र होला के होला के होला भनेर अनि त्यो नासो चाहिँ नि त्यो युवतीलाई चाहिँ नि जिम्मा लगाइन्। ल यो म आउन्जेलसम्म चाहिँ तिमीले यसलाई एकदम जतन गरेर राख्नु है, अलिकति पनि यता उति तल माथि चाहिँ नि हुनु हुँदैन नि, एकदम जतन गरेर म जब आउँछु त्यतिखेर मैले जस्तो दिएँ त्यस्तै मलाई तिमीले दिनुपर्ने छ नि भनेर जिम्मा लगाए। अनि उनी चाहिँ घुम्न गए, मक्का मदिना पुगे, फर्केर आए। फर्केर आएपछि सबभन्दा पहिला उनले आफ्नो त्यो कुरान त्यो नासो चाहिँ नि मागे उनले। अनि त्यो युवतीले फिर्ता गरिदिन्। अनि चाहिँ नि सरर त्यो कुरानलाई पल्टाएर एक एक पाना हेर्दै हेर्दै जाँदाखेरिमा एउटा ठाउँमा चाहिँ त्यहाँ अन्डरलाइन लगाएको रहेछ। त्यो देख्ने बित्तिकै चाहिँ नि त्यो सन्त चाहिँ नि एकदम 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 रिसाउनु भयो उहाँ। यति रिसाउनु भयो, यति रिसाउनु भयो कि चाहिँ नि उहाँले भन्नुभयो, तिमीमा यत्रो साहस, मेरो भगवान्माथि चाहिँ तिमीले अन्डरलाइन लगाउने, तिमी को हो? तिमी चाहिँ नि को हो? तिमी चाहिँ नि मैले तिमीलाई वचन दिएको थिएँ कि जस्तो मैले दिएछु त्यस्तै तिमीले चाहिँ नि मलाई फिर्ता गर्नु भनेर वचन दिएको थिएँ, तिमी को हो? त्यो चाहिँ नि मेरो चाहिँ नि यो कुरानको चाहिँ नि पानामा अन्डरलाइन लगाउने तिमी को हो? तिमी भगवान्भन्दा पनि अल्लाहभन्दा पनि तिमी ठुलो भयो भनेर चाहिँ नि भन्नुभयो। अब त्यहाँ त चाहिँ नि मुसलमानहरूको चाहिँ धर्म त निकै कट्टरता हुन्छ त्यहाँ, उनीहरूले त निकै ठुलो सजाय दिन्छन् त्यहाँ अलिकति केही ऊ भयो भनेदेखि चाहिँ। अब तिमी सजायको भागी हुनुपर्छ, तिमी चाहिँ नि तिमीले ठुलो ठुलो अपराध गर्यौ, तिमीले चाहिँ नि यो क्षमा योग्य नै छैन यो चाहिँ नि। त्यही पनि तिमी चाहिँ असाध्यै धार्मिक मान्छे हो, तिमी चाहिँ नि असल मान्छे हो, तिमी चाहिँ नि तिमीले यस्तो कर्म त गर्नु नपर्ने हो, त्यही पनि एकपटक स्पष्टीकरण देऊ मलाई भनेर चाहिँ भनेपछि अनि त्यो युवतीले चाहिँ भनिन्, जन्मेदेखि आजसम्म मैले कति खोजेँ, कति खोजेँ, कति खोजेँ, कहाँ कहाँ खोजेँ, कहाँ कहाँ खोजेँ, मैले जहाँ जहाँ खोजेँ, जो जो ठाउँमा मैले शैतान भनेर चाहिँ कति खोजेँ, कति खोजेँ, मैले कहीँ पाइनँ, कहीँ देखिनँ मैले शैतान चाहिँ नि। मैले चाहिँ आजसम्म जन्मेर आजसम्म मैले शैतान खोजेको खोजै छु। मैले चाहिँ नि मैले शैतान भनेर अहिलेसम्म कहीँ देख्दै देखिनँ, देखेकै छैन मैले चाहिँ। र अब अहिले मलाई पुरा विश्वास छ, सयमा 100% विश्वास छ कि शैतान संसारमा छँदै छैन, छँदै छैन। यदि हुन्थ्यो भने त देखिन्थ्यो त। त मेरो चाहिँ दृष्टिकोणमा चाहिँ शैतान भन्ने नै छैन। जबकि त्यो कुरानमा त्यहाँ शैतान भनेर शब्द मैले भेटाएँ, भेटाएपछि त्यो शैतान भन्ने शब्द मेरो लागि चाहिँ कुनै अर्थ नै रहँदैन र मान्ने नै छैन मेरो लागि। त्यसकारण चाहिँ मैले त्यो शैतान भन्ने शब्दमा अन्डरलाइन गरेको, मैले भगवान्लाई, मैले अल्लाहलाई चाहिँ विरोध गरेको होइन। मैले अल्लाहको चाहिँ त्यो ज्ञानलाई, त्यो शिक्षालाई, त्यो शास्त्रलाई, त्यो कुरानलाई चाहिँ मैले चाहिँ बदनाम गर्न खोजेको होइन, अपमान गर्न खोजेको होइन। जब मैले कुनै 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 पनि शैतान नै मैले त्यसको अस्तित्व नै मैले देखेको छैन भने अनि मेरो लागि चाहिँ त्यो शैतान भन्ने चाहिँ कुनै त्यो शब्दको अर्थ नै छैन। यस अर्थमा मैले अन्डरलाइन गरेको हो भनेर यसरी जवाब दिएपछि त्यो ऊ त तीन छक पर्यो र उसले चाहिँ नि त्यो चाहिँ युवतीलाई नमस्कार गर्यो। उसले चाहिँ धन्य हो तिमी, धन्य हो तिमी, धन्य हो, जसले कुनै शैतानै देख्दैन, जसको दृष्टिमा चाहिँ कुनै पनि शैतानियत भन्ने नै चाहिँ छैन भने ऊ त भगवान हो नि त, ऊ त अल्लाह हो त, ऊ त भन्ने त्यो कथा प्रसङ्ग सुन्न पाइन्छ, पढ्न पाइन्छ। त्यो चाहिँ शत्रु भन्ने नै छैन जब कसैको चाहिँ हृदयमा, कसैको दृष्टिकोणमा घृणा भन्ने नै छैन, कसैको दृष्टिकोणमा, कसैको चाहिँ हृदयभित्र अलिकति पनि घृणा छैन भने उसको चाहिँ त्यो शरीरमा जुम्रा होस् कि उडुस होस्, सर्प होस् कि लामखुट्टे होस्, बाघ होस् कि भालु होस्, या गाई हात्ती चण्डाल होस् कि चाहिँ त्यो चाहिँ ब्राह्मण होस्। गीतामा श्री कृष्ण भन्नुहुन्छ गाई, हात्ती, चण्डाल र ब्राह्मण सबैलाई चाहिँ समानता, सबैलाई समान रूपमा हेर्नु, समान रूपले मान्नु भनेर गीतामा श्री कृष्ण भन्नुहुन्छ। गाई, हात्ती, चण्डाल र ब्राह्मण सबैलाई चाहिँ समान व्यवहार गर्नु भनेको छ त्यहाँ, हेर्नु भनेको छैन, व्यवहार गर्नु भनेर भनेको छ त्यहाँ चाहिँ। अब गाई र हात्ती चाहिँ के हामी समान व्यवहार गर्न सक्छौँ? अब ब्राह्मण र चण्डाल के हामी चाहिँ समान व्यवहार गर्न सक्छौँ? तर कृष्ण भन्नुहुन्छ त्यो समान जति चाहिँ पण्डितलाई चाहिँ सम्मान गर्छ त्यति नै सम्मान चाहिँ त्यो चण्डाललाई पनि गर्नुपर्छ, गर्न सक्नु पर्यो। जति चाहिँ त्यो गाईलाई श्रद्धा र सम्मान गर्छ त्यति नै श्रद्धा र सम्मान हात्तीलाई पनि गर्नु पर्यो। त्यसलाई भनिन्छ समदृष्टि भनेर भनिन्छ, समदृष्टि। हेर अर्जुन, समदृष्टि चाहिँ नि जसको हृदयमा कुनै शत्रु नै छैन, जसको हृदयमा कुनै अन्धकार नै छैन, जसको हृदयमा कुनै रिस, द्वेष, ईर्ष्या, अहङ्कार नै छैन भने अब उसको लागि चाहिँ नि त्यो शत्रु भन्ने, घृणा भन्ने, शैतान भन्ने, ईर्ष्या, द्वेष, रिस, राग भन्ने कुरा उसको डिक्सनेरीमा नै छैन भनेर भन्दा हुन्छ। अब चाहिँ यसैले त चाहिँ यदि कुनै मानिस चाहिँ कुनै योगी, कुनै साधक गर्मीको समयमा जब ऊ ध्यानमा बस्छ, ऊ चाहिँ जङ्गलमा, मसान घाटमा, नदी किनारमा, गुफामा या घरमै किन नहोस्, ध्यानमा बसेको बेलामा जब लामखुट्टे, गर्मी याममा लामखुट्टे त आउँछ, बाजा बजाउँदै बाजा घन्काउँदै आउँछ त्यो लामखुट्टे चाहिँ। तर कुनै योगीले साँच्चीकै ध्यान गरेको छ भनेदेखि चाहिँ नि अब त्यो मच्छरले छुँदै छुँदैन त्यो ध्यान गरेको मान्छेलाई चाहिँ नि। टोक्नु त परै जाओस्, रगत चुस्नु त परै जाओस्। एकजना बहिनी चाहिँ नि हिजो मलाई भेट्न आए। उहाँ विपश्यना चाहिँ नि गर्नुभएको र अहिले पनि गर्नुहुन्छ। उहाँ विपश्यनाको चाहिँ नि आनापानहरू राम्रो गर्नुहुन्छ उहाँ चाहिँ। र केही परे पनि मसँगै सुझाव र सल्लाह लिन आउनुहुन्छ उहाँ चाहिँ। अहिले एउटा कार्यक्रम बनेको रहेछ, बर्मादेखि लिएर इन्डियादेखि लिएर मलेसिया, ठाउँ ठाउँ विश्वबाट चाहिँ नि ठुला ठुला भन्तेहरू आउनुभएको रहेछ, बौद्ध भिक्षुहरू चाहिँ नि उच्च स्तरीय चाहिँ नि आएर एउटा शिविरको व्यवस्था गरिएको रहेछ। अनि त्यो शिविरमा चाहिँ त्यो बहिनी पनि सहभागी चाहिँ नि भइन् उनी चाहिँ। र त्यो शिविर चाहिँ नि चलिरहेको अवस्थामा अनि उनले भनिन्, त्यो गुरुले आएर चाहिँ नि भन्तेले आएर भन्नुभयो, तिमीले क्षमा गरेनौ, तिमीले चाहिँ नि तिमीले कसैलाई कहीँ न कहीँ क्षमा गर्नुपर्ने थियो, त्यो क्षमा गरेनौ तिमीले। त्यसकारण चाहिँ नि यदि तिमीले त्यो क्षमा गरेनौ भनेदेखि तिमी यो ध्यानको पात्र तिमी बन्न सक्दैनौ तिमी चाहिँ नि भनेर चाहिँ भन्तेले भन्नुभयो। त्यो भियतनामबाट आउनुभएको भन्ते हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि उनले भनिन्, मैले कसैलाई पनि गल्ती गरेकै छैन, मैले कसैलाई पनि अपमान गरेकै छैन, मैले आफूले जानेसम्म बुझेसम्म मैले कसैलाई चाहिँ मैले अपमान गरेकै छैन, गलत गरेकै छैन, गाली गरेकै छैन भने मैले कोसँग क्षमा माग्ने त, मैले किन माग्ने त भनेर भनिन्। भन्तेले भन्नु, होइन, तिमीले चाहिँ नि कहीँ न कहीँ गल्ती गरेकै छौ, तिमीले कहीँ न कहीँ चाहिँ नि तिमीले एउटा नराम्रो ठुलो अपराध गरेको छौ, किनकि त्यो अपराध नै अहिले तिमीलाई चाहिँ त्यो ध्यानमा जान दिइरहेको छैन। तिमी रोइरहेको छौ, रोइरहेको छौ, तिमी रुनुको मतलब हो तिमीले कहीँ न कहीँ कसैलाई चाहिँ क्षमा दिनुबाट तिमी वञ्चित बनिरहेको छौ, यसले नै तिमीलाई यहाँ बाधक बनाइरहेको छ। तिमी क्षमा गर, क्षमा गर, त्यो को हो, कुन पात्र हो, कसलाई तिमीले चाहिँ नि क्षमा दिनु सकिरहेको छैनौ भनेर भन्नुभयो। त्यसपछि चाहिँ नि अब गर्नै पर्यो, किनकि अब त्यहाँ बहिष्कार हुन्छ। अब त्यहाँ यदि क्षमा गरेन भनेदेखि त्यो शिविरमा त्यहाँ भाग लिन पाइँदैन त्यहाँ चाहिँ। अनि एकजना चाहिँ नि मलाई पनि बारम्बार आएर भन्नुहुन्थ्यो त्यो बहिनीले चाहिँ, एकजना चाहिँ नि मैले गल्ती गरेको छैन, गल्ती उसले गरेको, अब मलाई चाहिँ नि त्यो परिवारले समाजले चाहिँ मलाई क्षमा माग भन्छ, मैले गल्ती गरेको, गल्ती उनीहरूले गरेको छ, अनि म किन चाहिँ क्षमा माग्ने भन्छन् तिनी चाहिँ नि। र त्यही कुरा त्यहाँ पनि भनिन् तिनले चाहिँ नि। र भन्तेले भन्नुभयो, अँ त्यो गल्ती उसले गरोस् या तिमीले गरोस्, तिमीले गरोस् या उसले गरोस्, त्योसँग सरोकार छैन, तिमी चाहिँ क्षमा दिन्छौ कि दिँदैनौ? तिमीले क्षमा दिन्छौ भनेदेखि तिमी यहाँ शिविरमा तिमी उत्तराधिकारी बन्छौ, तिमी चाहिँ नि यो उच्च कोटिको चाहिँ नि यो चाहिँ नि शिविर हो यो चाहिँ नि भनेर भनेपछि त्यसपछि ठिक छ त हजुरले भन्नुभयो, हुन त मैले गल्ती गरेको छैन तर पनि म क्षमा माग्छु भनेर अहिले चाहिँ नि जसले गल्ती गरेको छ भनेर उहाँले मान्नुभएको थियो त्यो मान्छे चाहिँ विदेशमा छ, अहिले चाहिँ यहाँ छैन। ठिक छ म क्षमा माग्छु भनेर उनले चाहिँ त्यो चिठी लेखेर चाहिँ त्यो चिठी पठाइन् तिनले, म क्षमा माग्छु, मैले गल्ती गरेँ, भुल गरेँ, मलाई क्षमा देऊ मलाई चाहिँ भनेर पत्र लेखेर चाहिँ पठाइन् उनले। त्यो पत्र त कहिले पुग्छ अब त्यहाँ, तर जब उनले क्षमा मागिन्, क्षमा मागेपछि उनले चाहिँ त्यो पात्र बनिन् त्यो चाहिँ ध्यानको चाहिँ उच्च कोटिको ध्यानको चाहिँ। र त्यो ध्यानको शिविर सकिएपछि चाहिँ अनि त्यो भन्तेले भन्नुभयो, तिमीले त बुद्धत्व प्राप्त गर्यौ नि, तिमीले राम्रो, असाध्यै राम्रो गर्यौ तिमीले भनेर प्रशंसा गर्नुभयो अरे। र त्यो ध्यान सकिने बित्तिकै चाहिँ जब मेरो आँखा खुल्यो, खुल्दाखेरिमा चाहिँ उनले मलाई देखिन अरे चाहिँ, चल्ल मलाई देखिन अरे। अनि त्यसपछि चाहिँ त्यो कार्यक्रम सकिने बित्तिकै दौडेर म तपाईँ कहाँ आएको भनेर भन्थिन् तिनले चाहिँ। हिजो मसँग यहाँ आएर निकै बेर चाहिँ वार्तालाप गरिन् तिनले चाहिँ भने अब यो चाहिँ नि हामीहरूले चाहिँ नि मैले क्षमा गर्नु सकिनँ, भने म त्यो ध्यानको चाहिँ नि म पात्र बन्नु सक्दिनँ। मैले ईश्वरलाई चाहिँ जतिसुकै चाहिँ मैले चाहिँ मलाई सबैले चाहिँ ईश्वर यो हो ऊ हो भनेर भनुन्, म विश्वासै गर्नु सक्दिनँ, म मान्नै सक्दै सक्दिनँ म चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले अब त्यो ईश्वर खोज्नुको लागि चाहिँ नि हामीले अब त्यो बाहिर होइन, ईश्वर खोज्नुको लागि चाहिँ अब हामीले भित्र खोज्नुपर्ने हुन्छ। पहिला त्यसको लागि आफूले तयारी गरेर चाहिँ, किनकि ईश्वर त्यो चाहिँ नि जहाँ आफूले क्षमा दिनु सकेको छैन, आफूले कसैलाई चाहिँ नि क्षमा गर्नु सकेको छैन, क्षमा माग्नु सकेको छैन, भिख माग्नु सकेको छैन। कतिपय चाहिँ ठाउँमा चाहिँ नि त्यहाँ भिक्षा माग्नु जानुपर्छ। यदि भिक्षा माग्नु जानु सकेन भने ऊ त्यो ध्यानको पात्र बन्नु सक्दैन, ऊ चाहिँ उसले ईश्वरलाई देख्नै सक्दैन उसले चाहिँ नि। त्यो यसको हामीले चाहिँ नि अभ्यास गर्नुपर्ने हुन्छ हामी चाहिँ नि। अनि मात्र चाहिँ हामीले ईश्वरको विधा र विषयमा बुझ्न सक्ने हुन सक्छौँ हामी चाहिँ नि। हवस् त अहिले बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।